प्रतिनिधि सभा निर्वाचन 2082 लुम्बिनी प्रदेशमै रूपन्देहीका तीन निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारहरूले 50,000 भन्दा बढी मत प्राप्त गर्दै प्रभावशाली विजय हासिल गरेका छन्। जिल्लाका तीनवटै क्षेत्रमा रासपाका उम्मेद्वारले पुराना दलका स्थापित नेताहरूलाई ठूलो मतान्तरले पराजित गरेका हुन्। रूपन्देही 1बाट 35 वर्षीय युवा सुनिल लम्सालले 54,845 मतसहित निर्वाचित भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका हिराबहादुर भथीले 11,982 मत पाए। लामो समयदेखि एमालेको प्रभाव रहेको यो क्षेत्रमा रासपाले प्रभावशाली जित हासिल गरेको छ। सुनिल इन्जिनियर हुन्। रूपन्देही 2बाट अधिवक्ता सुलभ खरेल 56,550 मतसहित विजयी भएका छन्। उनले नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भारी मतान्तरले हराए। पौडेलले 12,861 मत मात्र प्राप्त गरेका छन्। बुटवलको विकाससँग जोडेर चर्चा हुने पौडेललाई खरेलले स्पष्ट अन्तरले पछि पार्दै निर्वाचन जितेका हुन्। यस्तै रूपन्देही 3मा रासपाका डाक्टर लेखचङ थापा 58,814 मतसहित विजयी भएका छन्। उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका सुशील गुरुङले 8,434 मत पाए। न्युरो चिकित्सक थापा नेपालमै सबैभन्दा धेरै फराकिलो मतान्तरले विजयी हुने सांसद समेत बनेका छन्।